थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि मैले भिडियोमा चाहिँ के भन्न खोजिरहेको छु भनेर।
नहीं।
किनकि बार्सिलोना जुन खालको तरिकाले यो इन्टर मिलानसम्म चाहिँ नकआउट भयो च्याम्पियन लिग सेमी फाइनलमा, त्यसपछि जुन खालको डिप्रेस बार्सिलोना फ्यान भयो होला नि, त्यो अरू कुनै बिरलै फ्यान भयो होला नि। किनकि त्यो गेम एटलिस्ट हामीले जित्न लागिसकेका थियौँ कि 87 मिनटमा जुन कमब्याक रफिनाले गराएर लिड दिलाएर चाहिँ हामी गेमको अन्तिम मिनटसम्म त्यो 2 मिनटको पर्खाइले नै हार्न पुगेका थियौँ। त्यो कुराले चाहिँ अझ पनि पोल्छ। जति नै त्यसपछि हामीले लालिगा जिते पनि, अरू कुरा भए पनि, सबै कुरा अहिलेसम्म राम्रै भइरहेछ भने पनि त्यो कुराले चाहिँ अलिकता मन पिरोलिरहन्छ। किनकि बार्सिलोनाले सेकेन्ड नम्बरमा फिनिस गरेको थियो, लिभरपुल अन्त टपमा फिनिस गरेको थियो, त्यस्तै आर्सनल थर्डमा गरेको थियो, इन्टर फोर्थमा गरेको थियो, यस्तै अरू टिमहरू पनि थिए। त्यस्तो कुरा गर्ने भने पिएसजीलाई चाहिँ धौधौ नै परिरहेको थियो। पिएसजीले चाहिँ 8 गेममा 13 पोइन्टको साथमा चाहिँ जुन खालको च्याम्पियन लिगमा चाहिँ उसलाई त्यस्तो कन्टेन्डरको रूपमा ल्याएको थिएन कि पहिला हेर्दाखेरि ऊ 25-24 नम्बरमा थियो, एक दुई गेम बाँकी हुँदाखेरि पिएसजीले यो स्टेजमा चाहिँ होइन, यो च्याम्पियन लिग यो सिजनमा चाहिँ कमब्याक गर्छ होला कि नै भन्ने लागिरहेको थियो। उसले आफ्नो पछिल्लो पाँचवटा गेममा चाहिँ दुईवटा हारेर तिनवटा जितेको थियो। अरू छुट्टै कुरा त फर्स्टमा ड्र खेलेको थियो। ऊ भयो, म्यान्चेस्टर सिटी भयो, यिनीहरू टिमहरू चाहिँ अगाडि आउँछन् कि नै भन्ने चाहिँ लागिरहेको थियो। पिएसजी चाहिँ 15 नम्बरमा हुँदै चाहिँ आयो। आउँदाखेरि चाहिँ उसले फेरि प्लेअफ खेल्नु परेको थियो। प्लेअफ खेल्दा खेल्दै अगाडि आउँदा जति जति अपग्रेड हुँदै गयो, जति जति राउन्ड अगाडि बढ्दै बढ्दै गयो, त्यति त्यति उसको पर्फर्मेन्समा सुधार त आउँदै गइरहेको थियो। अनि हेर्न पनि रमाइलो लागिरहेको थियो, कतै फाइनलिस्ट त हुने होइन भनेर लागिरहेको थियो। जब जब क्वार्टर फाइनल, सेमी फाइनल आउन थाल्यो, पिएसजी चाहिँ फाइनलिस्टकै कन्टेन्डरको रूपमा हेरिन थाल्यो। उसको जुन अट्याकिङ फुटबल छ, जुन पोजिसनिङ फुटबल छ, इन्रिकको अन्डरमा जुन खालको पर्फर्मेन्स दिलाउन खोजिरहेको थियो, त्यो चाहिँ बल्ल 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 आयो जस्तो लागिरहेको थियो कि। अनि हेर्दाखेरि यो टिमले चाहिँ केही न केही नै गर्छ होला है, यो चाहिँ बार्सिलोनाको लागि एउटा काँडा जस्तै हुन्छ होला फाइनलको लागि भन्ने भइरहेको थियो। त्यो बार्सिलोनाको फेज बढ्दै बढ्दै गयो, जसले बार्सिलोना अगाडि अगाडि आउँदै गयो। डर्टमन्डसम्म त्यत्रो गोल खानु नै हाम्रो लागि चाहिँ अलिकता निराशजनक नै भयो कि हामीले डर्टमन्डसम्म हारे पनि सेकेन्ड लेगमा, फर्स्ट लेगमा जुन खालको पर्फर्मेन्स गरेर हामीले लिड कायम राख्यौँ, त्यसलाई चाहिँ गेमलाई चाहिँ हामी अर्को स्टेजसम्म जानको लागि रेडी नै भएर बसिराख्यौँ। अनि पछि इन्टर मिलानसम्मको गेम हुँदा चाहिँ जुन फर्स्टको केही मिनटमा नै गोल खाएर हामीले चाहिँ गेमलाई सेकेन्ड लेगमा चाहिँ हामीले हातबाट फुत्काइसकेका थियौँ। बट रफिनाको त्यो कमब्याकले, त्यो इन्जुरी टाइममा उनीहरूको गोलले 3-3 ड्र गराउँछ। अनि लास्टमा चाहिँ 99 मिनटमा गोल हान्दा चाहिँ त्यो गेम चाहिँ इन्टर मिलानले जित्छ एग्रिगेट 7-6मा। समरको बबाल पर्फर्मेन्स चाहिँ सेज्नीले पनि राम्रो गर्न खोजिरहेको थियो, बट सोच्दा सोच्दै पनि कहिलेकाहीँ केही नहुने रहेछ भनेको यही हो। अनि कुरा गर्ने हो भने यो टिम if Barcelona त्यहाँबाट चाहिँ आउटकम हुँदै चाहिँ बार्सिलोना त्यो स्टेजबाट बाहिर आउँदै चाहिँ फाइनलमा इफ पिएसजीसम्म, यो प्राइम पिएसजीसम्म, यस्तो यो बवाल पिएसजीसम्म जुन अहिले क्लब वर्ल्ड कपको फाइनलमा विथ चेल्सीसम्म खेलिरहेछ, यो पिएसजीसम्म खेलेको भए के हुन्थ्यो होला त भन्ने कुरा चाहिँ मलाई जहिले नै लागिरहेको थियो। इन्रिकको र फ्लिकको अन्डरमा खेलिरहेका बोथ टिमलाई चाहिँ च्यालेन्जिङ नै हुन्थ्यो, one of the top match हुन्थ्यो युसिएलको, एकदम बवाल म्याच हुन्थ्यो। इतिहासमा चाहिँ यस्तो बवाल म्याच कमै हेर्न पाइन्थ्यो होला जस्तो लागिरहेको थियो। बट त्यो सोच्दा सोच्दै इन्टर मिलानले पनि 5 खाएको होइन जस्तो लाग्यो कि। अनि 5 खाँदा खाँदै पनि बार्सिलोनाको खेल्ने तरिका र हाम्रो इन्रिकको खेल्ने तरिकामा चाहिँ, लुइस एनरिकेको खेल्ने तरिकामा चाहिँ कुनै त्यस्तो भिन्नता छैन। उसले पनि अलि पोजिसनिङ विथ अट्याकिङ फुटबल खेल्छ, डिपमा चाहिँ अलि धेरै बस्छ पिएसजी। हाम्रो बार्सिलोनाको कुरा गर्ने हो भने बार्सिलोना चाहिँ जहिले त्यो अफसाइड ट्र्यापमै गेम खेलिरहेको छ अन्डर फ्लिक। जुन ज्याभीको अन्डरमा हामीले जुन डराएर खेलिरहेको जस्तो देखिन्थ्यो, हरेक गेममा चाहिँ एक गोल हान्दाखेरि दुई गोल खाएपछि फेरि एक गोल हान्न हामीलाई लास्टै गाह्रो पर्थ्यो। यहाँ हामीले तिनै किन नखाएको हौँ, तिनै रिटर्न गर्ने क्षमता छ, चारै रिटर्न गर्ने क्षमता छ। बेनफिकासम्मको हरेक गेम हेरौँ, च्याम्पियन लिगमा एक एक म्याच हेरौँ, जुन हामीले फर्स्ट म्याच मोनाकोसम्म 2-1ले हार्दाखेरि चाहिँ जुन कमब्याक गर्दै चाहिँ हामीले च्याम्पियन लिगमा यहाँसम्म पुगेको थियौँ सेमी फाइनलसम्म, त्यो हेर्दा चाहिँ तारिफ योग्य नै बार्सिलोनाको लागि थियो यो सिजन। बट त्यसो भन्दामै पिएसजीको यो सिजन जुन स्टार्टिङमा उनीहरूले सुरुवात गरेका थिए त्योबाट बाहिर आउँदा आउँदै आउँदा आउँदै चाहिँ फाइनलसम्म पुग्दा चाहिँ जुन रिदम उनीहरूले यो सिजनसम्म, यो सिजनको स्टार्टिङसम्म पक्रिरहेको छन्, च्याम्पियन लिग फाइनलमा चेल्सीसम्म खेल्नेवाला छन्, पक्रिरहेको छन्, त्यसमा चाहिँ भिन्नता छ। यो चाहिँ एप्रिसिएट गर्ने खालको पर्फर्मेन्स छ पिएसजीको। जुन उनीहरूले पछिल्लो केही वर्ष यता चाहिँ भोग्दै आएका कुराहरू छन्, त्यहीलाई चाहिँ सब खलास गर्दै उनीहरूको डिफेन्स त्यस्तै छ, उनीहरूको मिड त्यस्तै छ, उनीहरूको फ्रन्ट त्यस्तै छ, उनीहरूको गोलकिपर डोनारुम्माको पर्फर्मेन्स त्यस्तै छ। डोनारुम्माले जुन खालको पर्फर्मेन्स दिलाइरहेको छ, 16 गोल हानिसकेको छ, एउटा पनि कन्सिड गरेको थिएन राउन्ड अफ 16मा। यस्तो खालको पर्फर्मेन्स गरिरहेको छ, धेरै राम्रो पर्फर्मेन्स छ पिएसजीको। अनि इन्रिके पनि खुसी नै होला, ट्रिपल सिक्स बल जित्नेवाला छन्। हेरौँ के के हुनेवाला छ। नर्मल्ली अब फ्लिकको अन्डरमा खेलिरहेको बार्सिलोनाले चाहिँ दुईवटा फर्मेसनमै खेलिरहेको हुन्छ, दुईटै फर्मेटमा 4-2-3-1को फर्मेसनमा खेल्दा हुन्छ कि 4-3-3, यो नर्मल नै हुन्छ। यही फर्मेसनमा खेल्दा खेल्दा चाहिँ अलिक भर्टिकल्ली डाइरेक्ट स्टाइलमा प्ले गर्छ फ्लिकले चाहिँ। त्यो गेममा चाहिँ पोजिसन बनाउनु भन्दा पनि जुन गेममा रिदम पक्रिनु छ, उसलाई जसरी हुन्छ एनी how goal हान्नु खालको नै पर्फर्मेन्स दिला भनेर चाहिँ प्लेयरलाई चाहिँ त्यहाँ पठाइरहेको हुन्छ। एभ्री प्लेयरको कुरा गर्ने भने लमिन भयो, रफिना भयो, लेभन्डस्की फ्रन्ट ट्रियो भइहाले, तिनीहरूको ब्याकअपको रूपमा पनि अनि फर्मिन लोपेज कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ फेरान टोरेस आउँछ, कहिलेकाहीँ अरू प्लेयर पनि आइरहेको हुन्छन् तिनीहरूको ब्याकअपको रूपमा। त्यस्तो खालको ब्याकअप पिएसजीमा पनि भइसकेको छ। गोन्कालो ऱ्यामोसदेखि अरू प्लेयर छन्, बर्कोलीदेखि यिनीहरू प्लेयरहरूले चाहिँ अलवेज फ्रन्टहरूको ब्याकअपको रूपमा चाहिँ बसिरहेको छन्। ब्याकअप चाहिन्छ, ब्याकअप चाहिन्छ, जुन अहिले रियल म्याड्रिडमा चाहिँ ब्याकअपको कमी छ। त्यसले गर्दा रियल म्याड्रिडको यो खालको पर्फर्मेन्स भइरहेको छ।
बात तो सही है।
सबै कोचको आफ्नो खेल्ने पनि तरिका हुन्छ, बट फ्लिकले चाहिँ त्यो करेजियस पारा भित्रबाट चाहिँ त्यो बाइकको जस्तो दौडिने, फिजिकलिटीमा आफ्नो ध्यान दिने खालको होइन, त्यो गेममा चाहिँ एउटा पोटेन्सियलिटी भएको प्लेयरलाई चाहिँ राखाउने खालको, त्यो खालको चाहिँ पर्फर्मेन्स दिलाउन खोजिरहेको हुन्छ हरेकचोटि टिमलाई। त्यस्तै इन्रिकेको कुरा गर्ने भने उसले पनि 4-3-3 नर्मल फर्मेसन नै खेलाइरहेको हुन्छ कहिलेकाहीँ भने 5-2-3को फर्मेसनमा खेलाइरहेको हुन्छ। अब एउटा डोमिनेटिङ पोजिसनिङ बेस्ड फुटबल खेलाउने प्लेयर हो होइन, टिकिटाका खेलाएको प्लेयर, त्यस्तो बेला चाहिँ बार्सिलोनाको त्यो एरामा चाहिँ खेलिरहेको प्लेयरले चाहिँ पछि 2015मा बार्सालाई च्याम्पियन लिग जिताएर चाहिँ फेरि 2025मा च्याम्पियन लिगको यात्रा पिएसजीलाई दिलायो। एकदम तारिफ योग्य कोच, ऊ त लेजेन्ड भइसकेको छ वर्ल्ड फुटबल दुनियाँमा एज अ कोचको रूपमा। यस्तै हाई ट्याक्टिकल्ली चाहिँ अलिक प्रेसिङ धेरै गराउने खालको कोच होइन। डेम्बेलेको प्रेसिङ हेर्ने हो भने, बर्कोलीको हेर्ने हो भने, काभास्खेलियाको पर्फर्मेन्स हेर्ने, डेजारे डुएको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ हाई प्रेसिङ उनीहरूको धेरै। अनि मिडमा चाहिँ भिटिना भयो, अनि त्यसपछि नब भयो, अरू प्लेयरहरू छन् जसले चाहिँ एकदम प्रेस गरेर चाहिँ ओपोजिसनको डिफेन्स पनि त्यस्तै, मिडलाई पनि त्यस्तै खालको तताइदिने गर्छन्, जसले गर्दा चाहिँ बल इजिली खोज्न सजिलो हुन्छ उनीहरूलाई। यस्तै यस्तै खालको कुराहरूले चाहिँ उनीहरूले जहिले खालको गेममा चाहिँ आफ्नो टेन्स बढाइरहेको हुन्छन्। यिनीहरू दुईमा चाहिँ म्याच भएको भए को जित्थ्यो होला त भन्ने हो। यो दुईवटा टिम चाहिँ फाइनलमा भेट भएको भए चाहिँ स्टार्टिङ 11 कस्तो हुन्थ्यो होला, फ्लिक अनि त्यसपछि यस्तै लुइस इन्रिकेको टिमको पर्फर्मेन्स कस्तो हुन्थ्यो होला, यो बारेमा कुरा गरौँ। स्टार्टिङ 11मा हुन्थ्यो होला लमिन यामाल, लेभन्डस्की, रफिना। त्यसपछि ब्याकमा हुन्थ्यो होला डिजोङ र पेड्री, अनि हल्का ब्याकमा चाहिँ डिफेन्सिभ मिडफिल्डरको रूपमा कासाडो हुन्थ्यो होला। त्यसपछि पछाडि कुरा गर्ने हो भने अब डिफेन्डर त हाम्रोमा धेरै छन्, अराउहोलाई मात्रै बेन्चमै राख्थ्यो होला। अराउहोको ठाउँमा चाहिँ अब कुबार्सी भइहाल्यो, इनिगो मार्टिनेज भइहाल्यो, त्यसपछि यता कुन्डे भइहाल्यो, अनि बाल्डे। अनि त्यसपछि गोलकिपरको कुरा गर्ने भने सेज्नीलाई नै स्टार्टिङ 11मा राखिन्थ्यो होला, अरू बेन्चमा हुन्थ्यो होला, सेकेन्ड हाफमा अरू प्लेयर पनि आउँथ्यो होला। त्यस्तै पिएसजीको कुरा गर्ने हो भने क्वाभात्स्खेलिया, डेम्बेले अनि डेजारे डुए चाहिँ मेरो स्टार्टिङ 11मा फेभरेट नै हुन्थ्यो होला यिनीहरू। त्यसपछि भिटिना, नफ्स र फेबियन रुइज चाहिँ मिडमा, त्यसपछि हाकिमी, मार्किन्योस, अनि त्यसपछि त्यसरी प्याचो हुन्थ्यो होला मेरो विचारमा। अनि नुनो मेन्डेस चाहिँ पछाडि डिफेन्सको रूपमा हुन्थ्यो होला, डोनारुम्मा चाहिँ हुन्थ्यो होला। डोनारुम्मा र सेज्नीको त्यो मिटअप कस्तो हुन्थ्यो होला सोध्छु। यो यिनीहरूको यस्तो खालको मिड छ होइन, मिड जुन अहिले युरोपमा चाहिँ टप छ, वर्ल्डमै टप छ, योसँग चाहिँ पेड्री अनि डिजोङ जस्तो प्लेयरको भेट भएको भए के खालको पर्फर्मेन्स हुन्थ्यो होला। डेम्बेले रिटर्न हुन्थ्यो होला फेरि एक्स क्लबमा, त्यो खालको जुन उसले हाँसेर बेइज्जतीपूर्ण काम गरेको थियो त्यति बेला, त्यसपछिको डेम्बेलेको रिटर्नै चाहिँ कस्तो हुन्थ्यो होला, ऊ त्यहाँनिर माफी माग्थ्यो होला, के हुन्थ्यो होला, त्यो चाहिँ हेर्नु लायक नै हुनेवाला थियो। क्वाभात्स्खेलियाको पर्फर्मेन्स पनि धेरै राम्रो थियो यो सिजन, उसले पनि एउटा राम्रो खालको पर्फर्मेन्स दिलाउन सक्थ्यो होला टिमलाई। अनि बेन्चमा अरू अरू प्लेयर हुन्थ्यो होला, बर्कोली अनि त्यसपछि यो गोन्कालो ऱ्यामोसहरूलाई चाहिँ लुइस इन्रिकेले सधैँ चान्स दिइरहेको छ, केही मिनट भए पनि। अनि हाम्रो कुरा गर्ने हो भने लमिन यामालको जुन pace from the right side छ, त्यसपछि हाम्रो रफिनाको लेफ्ट साइडबाट छ, लेभन्डस्की इन the centre मिडबाट खेलिरहेको हुन्छ। सबै एकदम बवाल खालको पर्फर्मेन्स हुन्थ्यो होला, हेर्नै रमाइलो हुन्थ्यो होला। त्यो च्याम्पियन लिग चाहिँ वर्ल्ड वाइड फुटबल फ्यानले सधैँ रिमेम्बर गर्थ्यो होला। तपाईँको चाहिँ के हुन्थ्यो होला त्यो जस्तो लाग्छ त्यति बेला? मैले चाहिँ जस्ट आफ्नो सोचाइ यता लागिरहेको कुराहरू, if they both play Champion League final, दुई एउटा इन्रिकेको टिम जसले चाहिँ यस्तो छाप छोडिरहेको छ युरोपियन फुटबलमा, जुन प्रेसिङ, हाई प्रेसिङ, अनि त्यसपछि ओपोजिसन टिमलाई जुन खालको उनीहरूले दबाब दिएर राखेको हुन्छन् प्रेस कन्फरेन्स अगाडि पनि पछाडि पनि, त्यस्तै ह्यान्सी फ्लिकको पनि त्यस्तै छ, positioning based football with high press। अनि त्यस्तै हाई प्रेस मात्र होइन, जुन उनीहरूले चाहिँ अफसाइड ट्र्याप गरेर चाहिँ ओपोजिसन प्लेयरलाई चाहिँ यो चोटि चाहिँ 100 एबभ अफसाइड ट्र्याप गरेको थियो। यो चाहिँ युरोपियन फुटबलमा कमै देखिन्छ यस्तो अफसाइड ट्र्याप कुनै पनि कोचबाट। पछि यो डेन्जरस पनि छ। अनि जस्तो पेस ओपोजिसन प्लेयरहरूमा छ, डेम्बेले छ, डेजारे डुएहरू छ, क्वाभात्स्खेलिया छ, अनि उनीहरूको मिडले जुन खालको भिजनरी पासहरू गरिरहेको थियो त्यसमा चाहिँ गाह्रो नै पर्थ्यो होला बार्सिलोनालाई। त्यो भन्दैमा बार्सिलोनाको डिफेन्सिभली त्यस्तो खतमै छैन भन्ने छैन।
इनिगो मार्टिनेजले टप नोच पर्फर्मेन्स दिएको थियो यो सिजन भने बाल्डेले केही इन्जुरीले गर्दा नै हामी अलि पछाडि नै सरेको हौँ। त्यस्तै कुरा गर्ने भने कुबार्सीले राम्रो राम्रो ट्याकलहरू गर्दै चाहिँ गेमलाई एउटा नयाँ पोजिसनमा पुर्याउन सक्थ्यो भने यताबाट कुरा गर्ने कुन्डेको जुन खालको पर्फर्मेन्स दिइरहन्छ कन्सिस्टेन्टली, त्यसले गर्दा चाहिँ पिएसजीलाई गाह्रो नै पर्थ्यो होला। मिडको कुरा गर्ने भने पेड्री र डिजोङले जुन ओपोजिसनलाई धरापमा पार्थे, जुन खालको त्यो सानो सानो ग्यापबाट चाहिँ पासहरू अगाडि आफ्नो स्ट्राइकरसम्म पुर्याउँथे, त्यसले गर्दा यिनीहरूको डिफेन्स पनि चिरिन्थ्यो कि होइन, एक्सपोज हुन्थ्यो कि भन्ने खालको थियो। जुन बायर्नले अलिअलि एक्सपोज गरेको थियो यो इन्टरको डिफेन्स, त्यसलाई बार्सिलोनाले पुरै धरापमा पारिदिएको थियो। त्यसपछि जुन खालको 5 पिएसजीले इन्टरलाई हानेर चाहिँ च्याम्पियन लिग उठायो, त्यसमा चाहिँ कुनै त्यस्तो सरप्राइजिङै थिएन, किनकि पिएसजीको टिम बबाल नै थियो। अब योचोटि अब चेल्सीसम्म पनि गेम छ, कस्तो खेल्छ होला त्यो कमेन्टमा गर्नु होला। Thank you everyone for watching a video. Thank you so much.